नेपालको पूर्वी भेगमा रहेको त्रिधार्मिक स्थल हलेसी मन्दिर खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका 4 भित्र पर्दछ। विश्वास रहेका छन्। यस मन्दिर समुद्री सतहबाट करिब 4736 फिट उचाइमा अवस्थित छ। मन्दिरको दायाँ साइडमा मारुतिका छिमेत ताक्तेन छोलिङ गुम्बा समेत रहेका छन्।
Hi, I'm Funga. I'm from Vietnam. And then this is my first time here to visit the Maratika Holy Cave. And also, it's also my honor that I have the chance to visit our 32nd Trulshik Yangsi Rinpoche here as well. This is really my pleasure.
योभन्दा विगतमा जति धेरै पर्यटकहरू आउनुभयो त्योभन्दा धेरै हलेसीमा आउनको निम्ति म हलेसी विकास समितिको तर्फबाट उहाँलाई आग्रह गर्न चाहन्छु। किन भन्दा अहिले हलेसीमा आउनको लागि धेरै सहज छ। पहिला पहिला चाहिँ असहज हुँदा पनि मान्छेहरू धेरै आउँथ्यो भने अहिले बाटोघाटोदेखि लिएर सबै कुरा पूर्वाधार पनि तयार छ र आउनको लागि काठमाडौँदेखि पनि टाढा छैन। काठमाडौँबाट पनि 220 किलोमिटर पूर्व, त्यही पनि अब मध्य पहाडी लोकमार्गले छोएकोले गर्दाखेरि पिच भएको छ यहाँसम्म बाटो। तराईबाट पनि 110-15 किलोमिटर उत्तर भएकोले गर्दाखेरि त्यहाँबाट पनि जोडिएको बाटो छ र यातायातको अथवा सडकको सञ्जालले छोएको अवस्थामा यहाँ पर्यटकहरू आउन सजिलो छ। त्यसपछि दोस्रो कुरा के हो भन्नुहुन्छ भने हलेसीमा अहिले आइरहेको पर्यटकहरूलाई बस्नको लागि पनि प्रशस्त मात्रामा होटलहरू छ, बस्नको लागि सुविधा सम्पन्न ठाउँहरू छ। त्यस हुनाले गर्दा हलेसी आउँदाखेरि पर्यटकहरूलाई कुनै समस्या पर्दैन।
यस आदिम भूमि हलेसीमा विशेष राई लगायत अन्य विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ।
सोमबार, शनिबार भक्तजनहरू धेरै आउनुहुन्छ। कतिपय त हामीले लाइन नराखी नै उहाँहरू आफै पनि लाइन बसेर क्रमागतले चाहिँ भित्र महादेवलाई मान्न पहिला जानुहुन्छ। महादेवलाई मानिसकेपछि पार्वतीमा आएर पार्वतीलाई आयु माग्नुहुन्छ।
कहाँदेखि आउनुभयो?
हामी काठमाडौँदेखि।
तपाईँले बेबी बोकिरहनु भएको छ नि, कसको?
ए, यो मेरो मम्मीको हो, मेरो भाइ हो।
दर्शन गरिसक्नुभयो?
हजुर।
कस्तो लाग्यो यहाँको मन्दिर चाहिँ?
यहाँको मन्दिर एकदमै राम्रो लाग्यो।
यस हलेसीमा महादेव गुफा र बसाहा गुफा गरी दुईवटा गुफाहरू रहेको छ। यस गुफाभित्र यस मन्दिर कसरी प्राप्ति भयो त?
बागवंशी किराँत भन्ने किराँतीले सिकारी युगमा सिकार खेल्दै आउँदाखेरि कुकुरसँग आउँदाखेरि हलेश्वर महादेवको यो मूल प्राङ्गणबाट भित्र मूल महादेवको गुफा भित्र कुकुर लडी झरेको हुनाले कुकुरको मायाले खोज्दै आउँदाखेरि यो मन्दिर पत्ता लाग्नु गएको हो।
हजारौँ वर्ष अगाडि यस आसपासमा किराँत राईहरूको बसोबास रहेको थियो भने यस गुफा वरिपरि अनाकन्टार जङ्गल थियो। एक दिन बागवंशी किराँत नामक सिकारी सिकार खेल्दै यस जङ्गलभित्र पसेछन्। सिकारी काँधमा धनुकाँड र साथमा कुकुर लिएर सिकार खेल्दै गर्दा एक सुनौलो रङको अनौठो मृग देखेछन्। त्यस मृगलाई मार्न भनी सिकारी र कुकुर लखेट्दै गए। जङ्गलको बीच भागमा पुगेपछि त्यो मृगलाई लखेट्ने कुकुर र मृग त्यो गुफामा बेपत्ता भएछन्। ती सिकारी मृग र कुकुरको खोजी गर्दै जाँदा अनाकैटार जङ्गलभित्र भयङ्कर गुफा देखेछन्, जुन गुफा नागबेली लहरा र घारी जङ्गल थियो। त्यही गुफा नजिक पुगेपछि कुकुर रोए जस्तो आवाज सुन्यो, तर उनी त्यस गुफाभित्र एक्लै पस्न सकेन। आफ्नो सिकारी कुकुर खोज्न साथीहरूका साथ त्यही गुफा भएको ठाउँमा पुगेछन्। त्यहाँ भएको मालिङ्गो घारीलाई फाँडेर नागबेली लहराको सहायताले गुफाभित्र पसेछन्। त्यस पटाङ्गिन जङ्गलभित्रको गुफाभित्र झलमल्ल बत्ती बलेको जस्तो प्रकाश देखेर उनीहरू अचम्म मानेर वरिपरि हेरेछन्। त्यहाँ उनीहरूले विभिन्न शिलाहरू देखे, जुन शिलामध्ये कुनामा रहेको शिलालाई सर्पले गुडुल्की मारेको थियो भने त्यसको शिरमा गाईले दुधको धारा बगाइरहेको थियो। सर्प देखेपछि उनीहरू अत्तालिँदै भगवानको नाम पुकार्न थालेछन्। उनीहरूले भगवानको नाम पुकार गरेपछि सर्प र गाई अलपत्र भएछन्। उनीहरू झन अचम्म मान्दै त्यहाँबाट आफ्नो सिकारी कुकुर लिएर बस्ती फर्केछन्। त्यो कुरा उनीहरूले सबै देखेका दृश्यहरू छरछिमेकलाई वृत्तान्त सुनाए। त्यो कुरा सुनि गाउँलेहरूले गुफामा गई महादेव पार्वतीको नाम पुकार्दै धुमधामका साथ पूजाआजा गर्न सुरु गरेका हुन्। पौराणिक कथा किंवदन्ती अनुसार हिमालय पर्वतमा भगवान शिव र पार्वती ध्यान गरिरहेको बखत एउटा वृकासुर नाम गरेका राक्षस त्यहाँ पुगेर दण्डवत गर्दै भन्न थाले, मैले हजुरको दिव्य 12 वर्षसम्म तपस्या गरेर वरदान माग्न आएको छु। शिवले भने, के वरदान माग्छस्? त्यसपछि राक्षसले, म जसको शिरमा हात राख्छु उसको मृत्यु होस्। भगवान शिवले कुनै सोच विचार नगरी तथास्तु भनी वरदान दिए। त्यस दुष्ट राक्षसले त्यतिखेर वरदान सत्य छ कि छैन भनी शिवको टाउकोमा हात राख्ने विचार गरे। त्यस राक्षसको कार्य भगवान शिवले थाहा पाई पार्वती सहित आफ्नो नन्दी बसाहलाई साथै लिई गौरी शङ्कर हिमाल हुँदै दुधकुण्ड, भोटकुण्ड आदि कुण्ड निर्माण गरी दुधकोशीको तिरैतिरबाट महादेव बेसी हुँदै सप्तेश्वर बुक्तोमा बसी यस ठाउँमा आएछ। यहाँ आएपछि पश्चिमपट्टिको गुफा बसाथान निर्माण गरी त्यस गुफाको प्रवेशद्वारमा साढे गणहरू र सूचना दिनलाई शङ्खको सृजना गरी महादेव त्यस गुफाको भित्री भाग छेडी त्यहाँबाट निस्केर डोक्सेली भन्ने ठाउँमा लुकेछन्। शिवलाई त्यो राक्षसले यस किसिमबाट दुःख दिएको अन्तर्यामी विष्णुले 16 वर्षे रूप धारण गरी राक्षसको अगाडि जहाँ अहिलेको बसाथानमा देखा परे। उसलाई देखेर राक्षस मोहित हुन थाले। मोहिनी रूपधारी विष्णुले त्यो राक्षसलाई आफूप्रति आकर्षित पार्दै भने, ए राक्षस राज भएर पनि शिव जस्तो जोगी खरानी दल्ने, बाघको छाला ओढ्ने, भाङ धतुरो खाने, मसान घाटमा बस्ने, बौलाको कुरामा पनि विश्वास गरेर पछि लाग्ने हो। बेकार छ पछि लाग्नु, बरु हामी यहाँ रमाइलो गरौँ, नाचौँ, गाउँ भनेर राक्षससँग प्रस्ताव गरेछन्। ती राक्षसले मस्त युवतीको प्रस्तावलाई मन्जुरी लिई त्यही बेला त्यहाँ नजिकको पाले पहराहरूले बाजागाजा बजाएर सङ्गीत दिन थालेछन् भने 16 वर्षे युवती कम्मर मर्काई मर्काई नाच्न थालेछन्। यसै नाच्ने क्रममा मोहिनी रूपधारी विष्णुले एउटा हात कम्मरमा र अर्को हात शिरमा राख्दै नाचिरहेको बेला राक्षसले पनि ती मोहिनी रूपी जस्तै नक्कल गर्दै नाच्दा त्यसै गर्न पुगेछ। मोहिनी रूपी युवतीसँगै लट्ठिएका राक्षसले पाएको वरदान ख्यालै नगरी आफ्नै हात आफ्नै टाउकोमा राख्दा राक्षस भस्म हुन पुगेछन्। राक्षस भस्म भए पश्चात डुक्सिलीबाट आई अर्को गुफा महादेवस्थान निर्माण गरी पूर्वमा कालिका देवी, पश्चिममा पञ्चावती लगायत अन्य देवी देवता सहित हलेसीमा महादेवस्थान बनाई बसेको हो।
संसारको बौद्धिकहरूको लागि अर्को आकर्षण केन्द्रबिन्दु हलेसी हो। भगवान गुरु पद्मसम्भवले यो ठाउँमा टेकेर अमरत्व प्राप्त गरेको ठाउँ। त्यस हुनाले गर्दाखेरि संसारको बौद्धिकहरूको लागि महत्त्वपूर्ण ठाउँ भएको कारणले यो अर्को महत्त्वपूर्ण विशेष।
बौद्ध धर्मावलम्बीहरूको भनाइ अनुसार यस ठाउँमा गुरु पद्मसम्भवले लामो आयुको निम्ति ध्यान गर्नुभएको हो। बौद्ध मार्गीहरूका अनुसार 8औं शताब्दीमा गुरु पद्मसम्भव गुरु रिम्पोछे, जसलाई सम्पूर्ण बौद्ध मार्गीहरूले दोस्रो बुद्धको रूपमा चिन्दछन्।
गुरु पद्मसम्भव, त्यसै गरी मन्दराबा अनि त्यसै गरी त्रिकुलनाथ, मञ्जुश्री, वज्रपाणी र अवलोकितेश्वरले यहाँ वास गरेको र ध्यान गरेको स्थल भएकोले बौद्ध धर्मीहरू प्रायः जस्तो गुरु पद्मसम्भवको चाहिँ ध्यान गर्नु आउने, दीर्घायुको साधना गर्नु आउने। त्यस्तै गरेर त्रिकुलनाथले यहाँ आशीर्वाद प्रदान गरेकोले यहाँ तिनवटा डाँडाहरू छ। जस्तो अब यता मञ्जुश्री डाँडा, यो अहिले जुन मन्दिर सबै छ त्यो चाहिँ अवलोकितेश्वर, अनि यो पछाडिपट्टिको चाहिँ वज्रपाणी भनेर यो तिनवटा डाँडाको चाहिँ धेरै महत्त्वपूर्ण छ। यो किन यस्तो छ भन्दाखेरि बुद्धत्व प्राप्त गर्नको निमित्त तिनवटा कुरोको जरुरी हुन्छ, विजडम, कम्प्यासन, पावर भनेर।
यस पवित्र स्थललाई बौद्ध धर्मावलम्बीहरूले मान्ने विश्वकै 6 ठूलो धार्मिक स्थलहरूमध्ये एक पर्दछ। हजारौं वर्ष पहिले अवलोकेश्वर, मञ्जुश्री र वज्रपाणी बुद्धहरूले अधिष्ठित गरी पवित्र तुल्याएको बारे बौद्ध धर्म ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ।
भगवान त्रिकुलनाथलाई हजार बुद्धहरूको करुणा, ज्ञान र शक्तिको स्वरूप मानिन्छ। तसर्थ यस पवित्र स्थलमा विभिन्न कालखण्डमा बुद्ध र बौद्धिस्टहरूले ध्यान गरी सिद्धि प्राप्त गर्ने गरेको पाइन्छ। तथागत शाक्यमुनि गौतम बुद्धको समयमा पनि उहाँको विद्वान 16 स्थावीर चेलाहरू पालैपिलो यस पवित्र स्थलमा आएर ध्यान गरेको बौद्ध धर्म ग्रन्थहरूमा उल्लेख भएको छ।
परम पूज्य धर्मगुरु क्याप्जे ठुल्सिक रिम्पोछे बौद्ध मार्गीहरूको एउटा सर्वश्रेष्ठ गुरु, उहाँको चाहिँ नि पुनर्जन्म 32औँ अवतारी चाहिँ अहिले यो हलेसीमा, हलेसी मारातिका गुम्बामा यहाँ जन्म लिनुभएको छ। अनि त्यसो भएको हुनाले अब यो धेरै पर्यटनहरू यस खोटाङ जिल्लाको हलेसीमा चाहिँ देश विदेशबाट धेरै पर्यटनहरू पनि यहाँ भित्रिरहेको छ उहाँको दर्शनको लागि।
मानव सभ्यताको केन्द्र तुवाचुङ पनि हामीसँगै छ, किराँत सभ्यताको केन्द्र होइन। त्यो तुवाचुङ जयजुम भएको हुनाले गर्दा यो मानव सभ्यताको केन्द्र पनि यहाँ भएको कारणले गर्दा अर्को आकर्षण हो।
किराँतीहरूको उद्गम स्थल भनेर तुवाचुङ जायजुम डाँडालाई चिनिन्छ। यो हलेसी मन्दिरबाट पूर्व साइड समुद्री सतहदेखि करिब 6500 फिट उचाइमा रहेको छ। यस ठाउँबाट विभिन्न प्राकृतिक सौन्दर्यसँगै डाँडा काँडा, हिमाल, नदी र गाउँले बस्तीहरू निहाल्न सकिन्छ भने यस ठाउँमा विभिन्न प्रजातिको चराचुरुङ्गीको आवाज सुन्न र राष्ट्रिय फूल लालीगुराँस समेत देख्न पाउँदा जोसुकैको पनि मन फुरुङ्गै हुन्छन्।
हलेसीमा पर्यटकहरू हामी किन आह्वान गर्छौँ अथवा किन यहाँ निम्तो गर्छौँ भन्दाखेरि पहिलो कुरा विश्वमा नभएको कुरा केही विशिष्टता हलेसीमा छ। त्यो विशिष्टतामध्ये महत्त्वपूर्ण विशेषता के भने प्राकृतिक रूपमा दिएको मन्दिर, जहाँ चाहिँ गुफै गुफाले बनेको मन्दिर छ, त्यहाँ विशाल गुफाहरू छ, प्राकृतिक गुफाहरू। यो एउटा अचम्मको गुफाहरू छ। त्यो प्राकृतिक अचम्मित गुफा हेर्नको निम्ति पनि एउटा यसको आकर्षण पक्ष हो। दोस्रो आकर्षण पक्ष के हुन्छ भने यो त्रिधार्मिक स्थल हो, जहाँ त्यही गुफा चाहिँ एउटा मन्दिर हो, जहाँ मन्दिरभित्र चाहिँ तिनवटा धर्मका मान्छेहरूले एकै ठाउँमा आराधना गर्नुहुन्छ, जहाँ हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूले एकै ठाउँमा आराधना गर्ने, जसले धार्मिक संयमताको कुराहरू र धार्मिक महत्त्वको कुराहरूलाई चाहिँ विश्वभर सन्देश दिने ठाउँको रूपमा परिचित यो ठाउँ, यो धार्मिक हिसाबले त्यसरी महत्त्व छ, त्यो धार्मिक हिसाबले महत्त्व छ।